नमस्कार साथीहरू, को कति अनलाइन हुनुहुन्छ, को कतिले हेर्नुहुन्छ। आज चाहिँ अलिकति यो कोरोनाको विषय को जुन यो लकडाउनको अवस्था छ नेपालमा, त्यो अवस्थामा अलिकति कोरोनाको विषयमा विभिन्न होहल्लाहरू, विभिन्न कुराहरू भइरहेको कारणले साथीहरूमा सानो छोटो जानकारी लिएर आएको छु। पहिले त म तपाईँहरूलाई मास्क कसरी प्रयोग गर्ने भन्ने कुरा सिकाउँछु, अनि त्यो मास्क प्रयोग गरेपछि त्यो मास्क प्रयोग गर्नुको अर्थ छ कि छैन त्यो अझ अर्को महत्त्वपूर्ण कुरा हुन्छ। जसलाई हामीले मास्क त प्रयोग गर्छौँ, तर त्यो मास्कले वास्तवमा कुनै भ्यालु चाहिँ राख्दैन है। अब के विषयमा भ्यालु राख्दैन भन्ने कुरा पनि भन्न चाहन्छु। तपाईँले प्रयोग गर्ने मास्कले यदि चाहिँ तपाईँलाई कोरोना भाइरसबाट जोगाउने होइन नर्मल्ली। अब यो चाहिँ अचम्म लाग्छ होला, यो मैले चाहिँ मेरो आफ्नो कुरा तपाईँलाई राखेको होइन, मैले यो कुरा तपाईँलाई राख्दैछु according to WHO World Health Organization। अब अहिले मार्केटमा नर्मल्ली दुई खालको मास्कहरू चाहिँ एकदमै बेचिरहेका छन्। यो टाइममा ह्यान्ड सेनिटाइजर समेत बेचिरहेका छन्। बेच्ने मात्र होइन, यसको ब्ल्याक मार्केटिङ भइरहेको छ होइन। अनि हामीहरू चाहिँ अब अलिकति पीडामा छौँ, अलिक त्रसित छौँ र त्रसित भएको हिसाबले पनि उनीहरूले लुट्ने मौका पाएका छन् के। यो समयमा हामी अलिकति धैर्य भएर अलिकति सोचेर आफूलाई सुरक्षित बनाउनुहोस्। उसै पनि सरकारले लकडाउन गरेको छ, यसले कतिजनालाई असुविधा पनि पुगेको छ, धेरैलाई असुविधा पनि पुगेको छ। तर यो तपाईँ हाम्रै सुरक्षाको लागि भएको कारणले असुविधा हुँदाहुँदै पनि अब यसमा चाहिँ साथ दिनुहोस्। सक्नेसम्म इमर्जेन्सी केसेसमा रिपोर्टिङ गर्ने कुराहरू, विभिन्न कुराहरू, त्यसको बरु माध्यमहरू खोज्नुहोस्, त्यसमा लाग्नुहोस्। र मैले सुरुमा तपाईँलाई मास्क प्रयोग गर्ने तरिका सिकाउँछु र मास्क तरिका युज गर्ने तरिका सँगसँगै मास्कको फेलियर पनि सिकाउँछु। किनकि तपाईँले मास्क युज गर्नुको मैले फेरि पनि भने यसले तपाईँलाई साधारण रुगाखोकीबाट पनि जोगाउँदैन है मास्कले। भनेपछि कोरोना भाइरसबाट जोगाउला नजोगाउला त्यसमा म ढुक्कले भन्न सक्दिनँ। त्यसको कारण पनि म तपाईँलाई फेरि अहिले भन्छु। कसैलाई केही यसमा भन्नु छ भने कमेन्ट गर्नुहोस्, म कमेन्टमा तपाईँहरूलाई त्यो सम्बन्धी लिङ्क पनि दिन्छु। किनकि मैले यो समयमा मान्छे यसै पनि आत्तिको बेलामा यत्तिकै जथाभावी बोल्न हुँदैन। र तपाईँलाई म पहिला मास्क प्रयोग गर्ने तरिका सिकाउँछु। जस्तै यसलाई चाहिँ मेडिकल मास्क भन्छ। अब यो चाहिँ नर्मली दुईवटा कलरमा हुन्छ, दुईवटा होइन धेरैवटा कलरमा, धेरै थरी अरू पनि हुन्छन् धेरै टाइपका, तर यो नर्मली यसलाई मेडिकल मास्क भन्छ। र यसको चाहिँ तपाईँले यो यसरी हेर्नु हुँदाखेरि अरू केही नहेरे पनि यो यसलाई बाहिर पार्ने हो, सक्यो। अब यसलाई तपाईँले लिइसकेपछि जुन यहाँ माथि यो यस्तो यो तार छ, यो तारलाई तपाईँले यहाँ नाकमा पार्ने, नाकमा पारेर यसरी लाउने हो। यसरी लगाइसकेपछि यहाँ थिच्यो, सेप मिलायो, त्यसपछि तल झार्यो, लायो। अब यो लगाइसकेपछि तपाईँलाई यसको पहिलो फाइदा तपाईँको यहाँबाट हावा छिर्छ, फर्स्ट थिङ। सेकेन्ड थिङ, तपाईँले यो मिलाउँदा पनि मिलाउँदै गर्दा पनि यहाँबाट हावा छिर्छ, भनेको डबल ट्रिपल फेलियर अलरेडी छ। यो कुरा मैले जब चाइनामा कोरोनाको सुरु भयो, त्यसपछि जब मास्क मानिसले एकदमै धेरै लाउनु थाले, त्यसपछि मैले युट्युबमा सर्च गरेर त्यो चाहिँ मेडिकल स्टुडेन्ट्सको लागि है, मेडिकल स्टुडेन्ट्सले अध्ययन गर्नको लागि बनाइएको भिडियोबाट हेरेको थिएँ। अहिले पछिल्लो समयमा त्यो कुराहरू भिडियोमा त्यति आउँदैन र यो कुरा चाहिँ विथ एनिमेसन हेरेको थिएँ मैले है। र यसरी यसको फेलियर हुन्छ, यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ होला सायद। यसरी हेर्नुभयो भने ठाउँ तपाईँ आफूले पनि युज गर्नु भएको छ, तपाईँलाई थाहा भइहाल्छ। भनेको यसको बेफाइदा यो हो। र अर्को N97 भनेर लगभग यो टाइपको या यसमा अलिकति यस्तो अर्कै अलिक अर्कै भएको हुन्छ, यसमा पनि लाउने तरिका सेम नै हो होइन। अब तपाईँले मास्क लगाइसक्नु भएपछि अब यसको एउटा मान्यता हुन्छ। धेरैले सोचले चाहिँ क्वेसन गरेको देखेँ मैले, प्रायःले चाहिँ अब एकताल मास्क लगाइसकेपछि कति समय लाउनुहुन्छ यो भन्ने कुरा छ। काहीँ काहीँ चाहिँ अब विभिन्न देशहरूमा डक्टरहरूले पनि 8 घन्टा, 4 घन्टा, 3 घन्टा ब्ला ब्ला के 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 भनेका छन्। साथीहरू, सबै कुरा बेवकुफ बनाउने कुरा मात्रै हो। कसरी भन्दाखेरि मास्क युज गर्ने सिद्धान्तले त ढङ्गले तपाईँलाई के भन्छ भन्दा, तपाईँले यसरी मास्कलाई हातले यहाँ छोएर लाउने होइन। तपाईँको यो मास्क लाउने तरिका खोलिसकेपछि तपाईँले हातले यहाँ यो पार्टमा छुनु हुँदैन, यसलाई तपाईँले यसमा छोएर यसको भरमा यहाँ लाउने होइन, यसमा मात्रै समातेर लाउने, लगाइसकेपछि यहाँ ठेल्ने, त्यसपछि यो गर्ने। त्यसको लागि तपाईँले पहिला सुरुमा हात सफा गर्नुपर्छ।
फर्स्ट थिङ। र सेकेन्ड थिङ, तपाईँले यो मास्क यसरी खोल्नु भएपछि यो मास्क तपाईँले फाल्ने हो, फेरि युज गर्ने होइन। अब अहिलेको टाइममा विश्वमा नै मास्कको सर्टेज छ, विश्वमा नै। भनेको यो टाइममा यसरी फाल्न सकिएला नसकेला, पैसाको सत्यानाश मात्रै हो। जबकि यो मास्क तपाईँले कुनै पनि मास्क अपरेसन गर्दा लाउने मास्क अर्को N97 94 blah जे भए पनि त्यो भन्नुहोस् या यो भन्नुहोस्, यसको त्यति धेरै डिफ्रेन्स छैन। कति अपरेसन गर्दाखेरि 3000 वटामा चाहिँ त्यो N97ले चाहिँ रोकेको, अनि यसमा चाहिँ 2800ले गरेको भन्ने मात्र छ भनेको खासै त्यति धेरै फरक पर्दैन यसले सङ्क्रमण कति हुन दिन्छ कति हुन दिँदैन भन्ने कुरामा। भनेपछि त्यो कुराले कुनै पनि भ्यालु राख्दैन। यो मास्कको विषयवस्तुमा टाउको नदुखाउनुहोस्। तर पनि तपाईँले यदि प्रयोग गर्नुहुन्छ, बाहिर जानुहुन्छ, हस्पिटलमा जानुहुन्छ या सङ्क्रमण भएको ठाउँमा जानुहुन्छ भने मन मेरो मान्दैन नि त, मन मान्दैन। त्यसैले त्यो स्थितिमा तपाईँ हामीले सुरक्षा गर्नुपर्छ। भनेको सङ्क्रमितै ठाउँमा जाँदाखेरि अझ विभिन्न अरू पनि तरिकाहरू छन्, त्यो तरिका बाहेकको मैले नर्मल यो तरिका भन्छु। तपाईँ मास्क यदि प्रयोगै गर्नुभयो र त्यस्तो ठाउँमा जानु नै भयो भने पनि तपाईँले मास्कलाई अघि मैले भने जस्तै लगाउनुहोस्। लगाइसकेपछि हातले छुने काम नगर्नुहोस्, यहाँ छुने होइन। तपाईँले मास्क कति समयसम्म प्रयोग गर्न मिल्छ त्यो मास्क भन्दाखेरि तपाईँले खोलेपछि फाल्ने हो, त्यसपछि तपाईँले प्रयोग गर्नै मिल्दैन। मास्क प्रयोग गर्ने सही तरिका भनेकै त्यही नै हो। र अब डक्टरहरूले कसरी प्रयोग गर्छन् भन्दाखेरि तपाईँको एउटा मास्क लगाइसकेपछि एउटा अपरेसन या एउटा टास्क पुरा भएपछि फालिदिने हो। एउटा टास्क पुरा भइसकेपछि भनेको तपाईँको नर्मली कुनै कुनै अपरेसन मात्रै 8 घन्टा 9 घन्टा लामो चल्न सक्ने हो र तैँले 30-35 मिनट, 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा त्योभन्दा बढी चल्दैन। त्यही भएर मास्क प्रयोग गर्ने तरिका त्यति मात्रै हो। र अब अर्को कुरा छ मास्कपछि अब अहिले कसरी सचेत बन्न सकिन्छ भन्ने कुरामा गभर्मेन्टले गरेको छ लकडाउन। अब कति मान्छेहरूले त्यसलाई राम्रोसँग मानेका पनि छैनन्, हिँडेका छन्, त्यो कुराहरू अलग्गै छ। अब त्यो कुराहरूलाई चाहिँ भएसम्म पब्लिक कन्ट्याक्टमा नजानुहोस्, इमर्जेन्सी केसमा मात्र बाहिर जानु दिएको छ, त्यो कुरा तपाईँले मान्नुहोस्। र अर्को सेनिटाइजरको कुरा अघि मैले भनेको थिएँ, सेनिटाइजरको कुरा पनि तपाईँले एकदमै सोच्नै पर्छ। तपाईँको सेनिटाइजरमा WHOले के भनेको छ भन्दा 70% चाहिँ अल्कोहल कन्टेन्ट भएको सेनिटाइजरलाई प्रयोग गर्नुपर्छ भनेको छ। यदि तपाईँ हामीले त्योभन्दा कम्तीको सेनिटाइजर प्रयोग गर्दैछौँ भने त्यसले खासै अर्थ राख्दैन। र त्यो बाहेक पनि अल्कोहलले काम गर्दैन। यदि अल्कोहलले नै मात्रै काम गर्ने हो भनेदेखि चाहिँ ती साइन्टिस्टहरूले अल्कोहललाई नै उ गरेर त्यो हिसाबले मेडिसिन पनि बनाउँथ्यो होला, होइन? नर्मल्ली अल्कोहलमा पनि त्यसरी भर पर्ने कुरा होइन। सबभन्दा राम्रो साबुन पानीले हात धुनुहोस्, त्यसलाई सबभन्दा राम्रो, सबभन्दा उचित। यदि उपलब्ध छैन भने 70% भन्दा बढी अल्कोहल भएको प्रयोग गर्नुपर्छ। र साबुन पानीले सबभन्दा राम्रो किनभने तपाईँले यदि साबुन पानीले हात धुनुभयो भने तपाईँको हातमा भएको भाइरस त्यसले बगाएर लान्छ। त्यसैले तपाईँलाई साबुन पानीमा विशेष जोड दिएको हो है। र अर्को मास्कको कुरा त्यही भइहाल्यो। र अलिकति कुराकानी जस्तै एकदमै भाइरल भइरहेको केही पास्टरहरूले चाहिँ प्रार्थना गरेको विषयवस्तुमा अनि पनि अलिकति टिक्का टिप्पणी मैले देखेँ। यो विषयवस्तुमा चाहिँ म धर्मलाई तटस्थ पारेर लिन्छु। मन्दिर भेटे मन्दिरमा छिर्ने मान्छे, चर्च भयो चर्चमा छिर्ने मान्छे। यो विषयवस्तुमा चाहिँ मैले एकदमै भन्न चाहेको पास्टरलाई पक्रियो यो भन्दाखेरि मलाई चाहिँ दुःख लाग्यो। किनभने धर्मनिरपेक्ष राष्ट्र हो, उसले प्रार्थना गरेको, तपाईँ हामी सबैले प्रार्थना गर्छौँ र तपाईँ हाम्रो योगमा योग ध्यानको विधिहरू छन्, तीमध्ये योगमा पनि प्रार्थना एउटा पार्ट हो। तपाईँले यदि ढङ्गले योग गर्दै हुनुहुन्छ भने तपाईँको योगको पाटोमा योग गर्दा गर्दै त्यहाँ विभिन्न मन्त्रहरू हुन्छ। मन्त्र भनेको के? मन्त्र भनेको प्रार्थना हो। जुनसुकै मन्त्र तपाईँ अहिले सजिलो छ नि, गुगलमा राखेर सर्च गरेर हेर्नुहोस् त, युट्युबमा राखेर सर्च गर्नुहोस् त, मन्त्र लेख्नुहोस्, सर्च गर्नुहोस्, तपाईँलाई यसको अर्थ आउँछ। भनेको मतलब बिहान उठेर तपाईँले गायत्री जप्नुको मन्त्रको अर्थ के, तपाईँले खाना खानुभन्दा अगाडि जप्ने मन्त्रको अर्थ के, तपाईँले नुहाउनुभन्दा अगाडि जप्ने मन्त्रको अर्थ के, शौच बस्नु टोइलेट जानुभन्दा अगाडि जप्नुको मन्त्रको अर्थ के, प्रार्थना गर्नु। हरेक मन्त्र तपाईँ संस्कृतमा गर्नुभयो भने चाहिँ सही, नेपालीमा गर्नुभयो भने गलत। ती नै क्रिस्चियनले ती व्यक्तिहरूले त्यही कुरा नेपालीमा भने या उनीहरूको भाषामा भने त्यसलाई गलत भनेर कारबाहीको दायरामा ल्याउनु चाहिँ अब सायद धर्मनिरपेक्षताको पनि अलिकति उपहास नै गरेको हो कि? अब यसलाई चाहिँ तपाईँ हामी आफैले सोच्नुहोस्। हो, अब केही केही कुरामा जस्तै एउटा टेम्पो ड्राइभरको कुरा आएको थियो, उसले चाहिँ के अरे म जिजस मान्छु त्यही भएर चाहिँ म लाउनु पर्ने के पनि गर्नु पर्दैन भन्दाखेरि त्यो चाहिँ अन्धविश्वास हो। त्यो अन्धविश्वासमा तपाईँ हामीले हाम्रो मूर्खता मिसाउनु जरुरी छैन के। अन्धविश्वासलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, कारबाही गर्नुपर्छ या त्यो बराबर राख्नुपर्छ, सही कुरा हो। तर अब त्यसमा तपाईँ हामीले चाहिँ यस्तालाई भनेर धर्मको विवाद गरेर त्यस्तो कुरा राखेर चाहिँ हाम्रो मूर्खता त्यसमा मिक्स गर्नु चाहिँ आवश्यक हुन्न। र अब अर्को एउटा सानो कुरा मैले यसमा छोटो पाराले जोड्न चाहेको कुरा के हो भने तपाईँ हामी जुनसुकै धर्म सम्प्रदाय जुनसुकै भगवान्मा विश्वास गर्छौँ, विश्वास राम्रोसँग गर्नुहोस्। तपाईँको विश्वासले तपाईँको आत्मविश्वास बढाउँछ, तपाईँको रोगसँग लड्ने क्षमता बढाउँछ, होइन? तपाईँको रोगसँग लड्ने क्षमता बढ्यो भने तपाईँमा यदि त्यो सङ्क्रमण देखियो भने पनि तपाईँ निको भएर बाहिर जानेहरूको लाइनमा पर्नुहुन्छ। कोरोनाको अहिलेसम्म औषधि पत्ता लागेको छैन, तैपनि लाखौँ मानिस ठिक भएर गइरहेछन्। के कारणले त? के एउटा प्यारासिटामोलमा त्यो भाइरसलाई मार्ने पावर छ त? यदि प्यारासिटामोलमा त्यो भाइरसलाई मार्ने पावर भएको भए एकजना पनि मर्दैन थियो के। प्यारासिटामोल नपाउने ठाउँ कहाँ छ? हस्पिटलमा नर्मल्ली उपचारको लागि दिइने औषधि प्यारासिटामोल रहेछ। अनि तपाईँको अरू सङ्क्रमणहरू जगाएर उहाँलाई अलग्गै राख्ने हो। भनिसकेपछि यदि प्यारासिटामोलले चाहिँ जोगाउने भए भए सबैलाई प्यारासिटामोल दिएपछि त ठिक भइहाल्थ्यो। भनेको तपाईँको आत्मविश्वासमा भर पर्छ। इभन मैले सिधा कुरा जनतासँगकै कार्यक्रममा रवि दाइले भनेको देखाएको थिएँ। इभन 103 वर्षको चाहिँ वृद्ध आमा चाहिँ इटलीबाट ठिक भएर जानुभएको छ। आत्मविश्वासले काम गर्छ। त्यसैले तपाईँ जुनमा विश्वास गर्नुहुन्छ, जुन कुरा मान्नुहुन्छ, हो घरमा बस्नुहोस्, एक्लै दुक्लै बस्नुहोस्, परिवार बस्नुहोस्, पूजा गर्नुहोस्, के गर्नुहोस्, कसो गर्नुहोस्, प्रार्थना गर्नुहोस्, जे गर्नुहोस् एकदम सही गर्नुहोस्। आफूलाई आत्मविश्वास तौर बनाउनुहोस्। र अहिले क्वारेन्टाइन हुनुभएको छ, लकडाउनमा हुनुभएको छ। लकडाउनमा भइसकेपछि विभिन्न सोच आउँछन्, विभिन्न कुरा आउँछन्, भन्नेले जे पनि भन्छन्, सबैको सुन्नुहोस्, एकदमै सुन्नुहोस् है, नसुन्नुहोस् होइन, किनकि फ्री टाइम छ नि त, जसको सुन्दै नि भयो। अनि जसलाई समस्या छ उसलाई सबैले सिकाउँछन् क्या, सबैले सिकाउँछन्। जब तपाईँ गाह्रो हुन्छ नि, हो यसो गर्नुपर्ने उसो गर्नुपर्ने, सब डक्टर सबले जाने मान्छेलाई
अब यी सबैका कुरालाई तपाईँले चाहिँ।
सुन्नुहोस्, तर त्यो मध्ये उपयुक्त छानेर प्रयोग गर्नुहोस्। उपयुक्त कसरी छान्नुहोस्? तपाईँले WHO छ, त्यस्तै विभिन्न डक्टरहरूका साइटहरू छन्, त्यस्ता तपाईँले चाहिँ लागेर त्यसबाट चाहिँ कुरा बुझ्नुहोस् र त्यसबाट निचोड आफूले निकाल्नुहोस्, किनकि तपाईँ हामी सबैमा बुद्धि छ, सोच छ। त्यसरी लाग्नुहोस्, अगाडि बढ्नुहोस्। र सबैजनालाई अब यो जुन विश्वको महामारी जुन कोरोना छ यसमा चाहिँ सुरक्षित रहेर अगाडि बढ्नुहोस् भन्दै आजको यो सानो लाइभ यहीँ टुङ्ग्याउँछु। हवस् त सबैमा नमस्कार अनि सबैको जय होस्।